4. Clap. The class.
दर्शकबिन नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नवलपरासी टिभी र म हो लक्ष्मीनारायण गुप्ता। आज सरस्वती माताको पूजा अर्थात् वसन्त पञ्चमी व्रत भएकोले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई र हाम्रा शुभचिन्तक सम्पूर्ण दर्शक महानुभावहरूलाई सरस्वती माताले रक्षा गरून् भन्दै कामना गर्दैछौँ। आज हामी नवलपरासी जिल्लाको प्रतापपुर गाउँपालिका वार्ड नम्बर 9 स्थित 24 वर्षदेखि विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्यको लागि शिक्षा प्रदान गर्दै आएको सनराइज बोर्डिङ स्कुलको भिडियो तयार पारेका छौँ। सनराइज बोर्डिङ स्कुलमा आज सरस्वती पूजाको कार्यक्रम भएको छ। यस कार्यक्रममा विद्यार्थी लगायत स्कुलको प्रमुख हरिन्द्र कोइरीज्यू लगायत अतिथिको रूपमा राजनीतिज्ञ व्यक्ति र अभिभावकहरूको पनि सहभागिता निकै ठुलो मात्रामा भएको थियो। यसैगरी उपस्थित अतिथिहरूले आफ्नो आफ्नो मन्तव्य यसरी प्रस्तुत गरेका छन्।
आज माँ सरस्वती पूजा के दिन जौन ई आम सभा रखल गई, एकर अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत शिक्षक मित्र और अभिभावक साथ बाल बालिका बच्चा लोगन के हमार तरफ से और संपूर्ण हमारे राजनीतिक तरफ से जौन बा आप लोगन के धन्यवाद प्रकट करे चाहतनी। धन्यवाद। आज सनराइज स्कूल के 24 वर्ष पूरा हो 25 वर्ष में प्रवेश के दौरान।
हामी वर्षभरि जुन एउटा बुद्धि विवेक र विद्या आर्जन गर्ने र त्यो विद्या आर्जनको लागि जुन हाम्रो एउटा परापूर्वकालदेखि मान्दै आएको एउटा संस्कृति, जस अन्तर्गत हामी आज यो पूजापाठ गर्छौँ। पूजा किन गर्छौँ हामी? किनभने माता सरस्वती हामीलाई ज्ञान दिउन्। ज्ञान के को लागि? आफ्नो बुद्धिको विकासको लागि, राम्रो नराम्रोलाई छुट्याउनको लागि। सबभन्दा पहिले म यो भाइ बहिनीहरू भनेको यो भोलिका भविष्यका कर्णधारहरू हुन्। त्यो कर्णधारहरूलाई हाम्रा गार्जियनहरूले कसरी स्याहार सुसार, पालन पोषण र तिनीहरूको वृद्धि विकास कसरी गर्नुहुन्छ, त्यसमा सबभन्दा ठुलो भूमिका भनेको आमाको हुन्छ। आमाहरूले ती बच्चाहरूलाई, यिनीहरू भनेको एउटा बच्चा मात्रै होइन, भोलि यो देशका विकास गर्नेदेखि लिएर यस क्षेत्रका आमूल परिवर्तन गर्ने एउटा अभिभारा पनि छ। त्यो अभिभारालाई सम्हाल्ने, स्याहार सुसार गर्ने र एउटा मार्गदर्शन र एउटा विधि सम्मत अगाडि बढाउने सबभन्दा ठुलो जिम्मेवारी भनेको आमाहरूको हो र बाउहरूको हो। हामीले बच्चाहरूलाई स्कुल पठाइदिन्छौँ, तर हाम्रा बच्चाहरू त्यो स्कुलमा गएर के गरेका छन् कहिले पनि त्यो बाउ र आमा निगरानी राख्दैन। के तपाईँको बच्चा जुन भविष्यलाई निर्धारण गर्छ, जुन देशलाई निर्धारण गर्छ र समाज परिवर्तनको एउटा बोझ आफ्नो टाउकोमा लिएर हिँडिराखेको छ, त्यसलाई तपाईँहरू घरमा बसेर र बच्चा बच्चीहरूलाई एउटा गाइडेन्स जुन गार्जियनको जिम्मेवारी हो त्यो पुरा गरिदिनुहुन्न भने के त्यो परिवर्तन हुन्छ? समाजको विकास हुन्छ? तपाईँको विकास हुन्छ? भोलि त्यो बच्चा आफ्नो खुट्टामा उभिन सक्छ? सक्दैन। त्यसले गर्दा तपाईँहरूलाई मेरो अनुरोध हो कि सरस्वती माताले त्यो आशीर्वाद दिँदैमा हुँदैन, सबभन्दा ठुलो आशीर्वाद उसको बाउ आमाको हुनुपर्छ।
विद्यालय दोस्रो पाठशाला हो भने पहिलो पाठशाला उहाँको आमा हो, बाउ हो। तपाईहरु लगानी गरिदिनुहुन्छ, तर त्यो लगानी मेरो खेर गएको छ, त्यो मेरो लगानी सदुपयोग भएको छ भने कहिले तपाईहरु निगरानी गर्नु भएको छैन। म तपाईहरुलाई फेरि पनि अनुरोध गर्न चाहन्छु कि यो बच्चाहरू भनेको तपाईहरुको मात्रै होइन, यो देश र राष्ट्रको हो, यो समाजको हो। त्यसले गर्दा तपाईहरुमाथि ठूलो अभिभारा पनि छ। म यो क्षेत्रका अहिले मसँग यहाँ एकजना मित्र हुनुहुन्छ त्रिभुवन क्याम्पसका, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँ भनेको यो क्षेत्रको विद्यालयहरूको गार्जियन पनि हो। त्यो गार्जियनको जुन दायित्व हुन्छ त्यो तपाईँ निर्वाह गर्नुभएको छ कि गर्नु भएको छैन, तपाईँले पनि मनन गर्नुपर्ने स्थिति आएको छ र मनन पनि गर्नुपर्छ। आखिर तपाईँहरू यहाँको उत्पादनै हुन सकेन, बच्चाको विकासै हुन सकेन भने के तपाईँ क्याम्पसमा के बाख्रा चराउन लगाउनुहुन्छ त्यहाँ? पक्का पनि होइन, बच्चा पढाउने नै हो। यदि बच्चा त पढाउने हो भने जबसम्म यहाँको इन्भाइरोमेन्ट तपाईँहरू एउटा सिस्टममा लग्नुहुन्न, प्रत्येक सरकारीदेखि प्राइभेटको विद्यालयहरूको एउटा व्यवस्थापन गर्नुहुन्न, एउटा सिस्टममा लिएर जानुहुन्न भने के जब यहाँबाट कुनै किसिमको बच्चै जब निस्कन्न भने तपाईँ क्याम्पसमा को गएर पढ्छ? त्यसले गर्दा तपाईँहरूलाई मेरो अनुरोध छ, सरकारी स्तरको जुन प्रावि स्तरका, निमा स्तरका यहाँ छरिएर रहेका विद्यालयहरू छन्, त्यसहरूसँग पनि कोअर्डिनेसन गरेर नयाँ मार्गदर्शन, नयाँ नीति तथा कार्यक्रमहरू बनाउनुहोस् र नयाँ नयाँ भिजनहरू माग्नुहोस्।
ज्ञान, बुद्धि, विवेक, समाजमा कसरी बस्ने, ग्रुपमा कसरी काम गर्ने, यो सब काम हामी ज्ञान यही विद्यालयबाट क्रमबद्ध सिक्दै प्रावि मावि हुँदै हुँदै हामी क्याम्पसमा पुग्छौँ। हामीले पनि सोच्दैछौँ यो प्राविबाट माविबाट जब विद्यार्थीहरू योग्य हुँदै हुँदै जब निक्लिन्छन्, हामी क्याम्पसमा उहाँहरूलाई स्वागत गर्छौँ, तहे दिलबाट स्वागत गर्छौँ। यी सबै समाजको लागि कमसेकम यो प्रावि, यो बोर्डिङ, यो सरकारी स्कुलहरूबाट कमसेकम बच्चा त निक्ले त। यही 10 साल पहिला 20 साल पहिला कुरा हो भने ब्याचलरको टिचर खोज्दाखेरि नपाउने, तर आज हाम्रो क्याम्पस हुँदा हरेक विषयका शिक्षकहरू भरपुर मात्रामा पाइएछन्। नत्र अन्यथा बाहिरबाट टिचर बोलाइन्थ्यो, म्याथको त झनै नपाउने, साइन्सको झनै नपाउने, अरू त पाउनु हुन्थ्यो, नेपालीको समेत नपाउने। तर आज हाम्रो यस क्षेत्रमा गर्वको साथ खडा भएको हाम्रो त्रिभुवन क्याम्पसले अथाह शिक्षकहरूलाई उपस्थित गराएको छ। आज सम्पूर्ण विद्यालयमा गएर हेर्ने हो भने त्यहाँ हाम्रै क्याम्पसबाट पढेका बालबच्चाहरू प्रशस्त भेटिन्छन्। शिक्षकको रूपमा समाजमा विभिन्न स्थानमा हाम्रो क्याम्पसमा भेटिन्छन्।
साथै विद्यार्थीहरू पनि आआफ्नो कला यसरी पेश गरेका थिए। र यसै क्रममा विद्यार्थी भाइबहिनीहरूलाई पुरस्कार पनि वितरण भएको थियो। हेर्नुहोस् पुरा भिडियो।
पर्सेन्ट 95.11। कृपया ताली बजाइदिनुहोस्। र अब नर्सरीतर्फ क्लास फर्स्ट प्रवीण कुमार चौधरी, पर्सेन्ट 98.21। र क्लास सेकेन्ड अनुराग जयसवाल, पर्सेन्ट 98.08। र क्लास थर्ड नर्सरीतर्फ आराध्य खवास, पर्सेन्ट 95.84। क्ल्याप। र क्लास एलकेजी तर्फ क्लास फर्स्ट आतिस्का गुराउ, पर्सेन्ट 97.15। यसै गरी एलकेजी तर्फ सेकेन्ड सुशान्त चौधरी, पर्सेन्ट 95.36। र यसै गरी क्लास थर्ड एलकेजी तर्फ Ansal, second Aditya Yadav, percent 3.75, G sorry GPA 3.75, A plus। यसै गरी गर्ल्स कबड्डी तर्फबाट सफल यासु गुप्ता।
दिनमा सफलता प्राप्त गर्न नसक्ने विद्यार्थीहरूले आफ्नो समयलाई, आफ्नो एउटा उद्देश्यलाई, एउटा जीवनको अर्जुन दृष्टिलाई अगाडि राखेर एकदम लगन अनुशासन भएर पुनः सफलता प्राप्त गर्नुहुन्छ र सफलता ग्रहण गर्नुहुन्छ भन्ने एउटा शुभकामना पनि व्यक्त गर्दछु। र सरस्वती माताको आजको विशेष पूजा ग्रहण गर्दै हामीले यस पूजाको समापनतिर पनि आउनुभएकोमा र सरस्वती माताले मेरो मनोकामना सम्पूर्ण विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्न प्रेरित गर्नुहुन्छ र शुभकामना लागोस् भन्दै यस स्कुलको अझै विकास।